नमस्ते, जय गोर्खा सम्पूर्णलाई। म गोर्खा गौरव संस्थानको पक्षबाट है आज गोर्खा गौरव संस्थान खोलेको झन्डै लगभग 3 वर्ष पश्चात होइन, गोर्खा गौरव संस्थानको आज एउटा एनुअल जेनरल मिटिङ भयो, एजिएम भयो होइन, जसमा हामीले सोचेको भन्दा पनि धेरै मात्रामा चाहिँ आज हाम्रो सदस्यहरू सभामा आइदिनु भयो र विशेष गरेर आजको सभालाई हाम्रो पी के प्रधानज्यू सभाध्यक्ष, उहाँले सभाध्यक्ष महोदयको आसनमा बसिसके पश्चात हामीले आजको हाम्रो एनुअल जेनरल मिटिङलाई सुचारू रूपले अगाडि चलायौँ र विशेष गरेर गोर्खा गौरव संस्थानले जुन चाहिँ आफ्नो संस्थालाई गठन गरेको थियो, एउटा सांस्कृतिक अभियान, सांस्कृतिक एउटा क्रान्ति अगाडि बढाउनु, हामीले बिर्सिँदै गएको संस्कृतिहरूलाई फेरि एउटा पुनर्जागरण गर्ने हिसाबले जुन प्रकारको हामीले एउटा पहल चालेर गोर्खा गौरव संस्थानले आजको दिनहरूसम्म काम गरिरहेका थियो। अब उपरान्त पनि हामीले आउँदो दिनहरूमा यसरी नै सुचारू रूपले हाम्रो कार्यक्रमहरू गर्ने, सांस्कृतिक कार्यक्रम मात्रै नभएर जाति हितको निम्ति पनि काम गर्नुपर्छ भन्ने एउटा सोच लिएर आजको दिनदेखि हामीले पुरानो हाम्रो कमिटीलाई विघटन गरेर आज हामीले एउटा नयाँ कमिटी गठन गरेका छौँ। नयाँ कमिटी गठन गरे पश्चात आज हामीले हाम्रो एउटा गोर्खा गौरव संस्थानको आफ्नो संविधान पनि हामीले एडप्ट गरेका छौँ र आउँदो भविष्यमा हामी खालि कालिम्पोङमा मात्र नभएर तर हामी सम्पूर्ण भारतभरि छरिएर चाहिँ अब हाम्रो गोर्खा गौरव संस्थानको योजनाहरूलाई, कार्यक्रमहरूलाई अघि बढाउनेछ भन्ने यो सोच विचारहरू, यो अभियानलाई फेरि अगाडि बढाउँदै आउँदो दिनहरूमा पनि गोर्खा गौरव संस्थान जाति संस्कृतिको निम्ति मरिहत्ते नै भएर काम गर्छ भन्ने हामीले यो आज एउटा प्रण लिएका छौँ।
अघि कुरा भइसक्यो, 2022 सालको मार्च महिनाको अन्ततिर गठन भएको हो यो गोर्खा गौरव संस्थान। र 2022को मार्च महिनामा गठन भएपछि हामीले अप्रेलको 14 तारिक अथवा पहिलो वैशाखको कार्यक्रमबाट हाम्रो क्रियाकलापहरू सुरु भएर हामीले काम सुरु गरेका हौँ। र त्यहाँदेखि म तपाईँहरूलाई छोटोमा हामीले के के गर्यौँ अलिकति हामी बुझौँ र त्यसलाई अलिकति रिक्याप हामी हेरौँ। हामीले पहिलो वैशाख 2022को समय तपाईँहरू कल्पना गर्नुहोस्, त्यति बेला के थियो भने जय गोर्खा है भन्ने अथवा गोर्खा जातिको संस्कार संस्कृति यो वेशभूषा भन्ने कुराहरू त प्रायः त्यो 17को आन्दोलनपछि नै एक खालको एउटा के भन्ने एउटा कोमाबाट चाहिँ हामी निस्केको अवस्थामा थियो। र त्यति बेला त्यो समयमा चाहिँ हामीले एकदमै महसुस गऱ्यौँ है, यस्तो सांस्कृतिक कार्यक्रमहरू पनि नहुने हुँदाखेरि चाहिँ त्यसपछि हामीले 2022मा चाहिँ हामी फर्स्ट बसेर चाहिँ हामीले सुरु गरेका थियौँ। र अघि सुजी दाजुले पनि भन्नुभयो कि यो चाहिँ हामीले त्यत्तिकै एउटा म्युचुअलमै चलिरहेको संस्था आजसम्म पनि त्यसरी नै चलिरहेको थियो छुट्टै प्रकारले। अनि अब आउँदो दिनमा पनि यो संस्था अलिकति भए पनि आउट अफ the box नै हुन्छ। त्यो अरू जस्तो ट्रेडिसनल संस्था जस्तो चाहिँ हामीले नबनाउने नै कोसिस गरेका छौँ। र कतिवटा संस्थाहरू हुन्छ प्रेसिडेन्ट सेक्रेटरी भएपछि छोड्दै नछोड्ने संस्थाहरू धेरै देखेका छौँ, काम पनि हुँदैन। तर यहाँ चाहिँ जो काम गर्छ उसले पोस्ट लिन्छ, जो काम गर्दैन उसको पोस्ट छ भने पनि ऊ काम लाग्दैन। त्यस्तो सिस्टम हामीले कतिवटा कुराहरू चाहिँ यो आजको संविधानमा नयाँ बनाएका छौँ। र हामीले सुरु गर्दा पनि नयाँ सोचमा यो संस्था परम्परागत ढाँचाको संस्था नगरौँ र एउटा छुट्टै खालको एउटा विचारको यो अभियान हो भनेर हामीले सुरु गरेका थियौँ।
अभिनन्दन। नफुटौँ जुटौँ, नसुतौँ उठौँ, हामी थियौँ, हामी छौँ, हामी रहनेछौँ। यो गोर्खा गौरव संस्थाको मोटो रहनेछ। गोर्खा गौरव संस्था रेजिस्ट्रेसन नम्बर S00032367 2022-2023को संविधान औपचारिक रूपमा घोषणा गरेको म यहाँ घोषणा पनि गर्दछु। र आजदेखि उता संविधानका आधारमा नै गोर्खा गौरव संस्थान कालिम्पोङमा सञ्चालन हुन्छ भन्दै यो पनि म हजुरहरूलाई आह्वान गर्दछु। Thank you.
2022 सालमा गोर्खा गौरव संस्थानको स्थापना भएको हो, यहाँहरू सबैलाई विदितै छ। र हामीले 2022देखि 2023सम्म एक सालसम्म रेजिस्ट्रेसन नगरिकन त्यसै नै हामीले कार्यक्रमहरू गर्दै आएका थियौँ। 2023मा चाहिँ हामीले पश्चिम बङ्गाल सोसाइटी एक्ट अन्तर्गत यो रेजिस्ट्रेसन गर्न सफल भएका थियौँ। र 2022, 2023, 2023, 2024 अनि 2024, 2025 अस्ति मार्च 31 तारिक 2025मा 3 वर्ष फाइनेन्सियल इयर 3 वर्ष पुरा गरेर अहिले 4 वर्षमा रनिङ भइरहेको छ। र 3 वर्षको अडिट रिपोर्ट मेरो हातमा आएको छ।
संस्थानका निम्ति हामी गोर्खा गौरव संस्थानका विभिन्न पदहरूका निम्ति निर्वाचित सदस्यहरू गोर्खा गौरव संस्थानको संविधानमा उल्लेखित नियमावलीहरू पालन गर्दै आफ्नो।